आफ्नै गाउँ फर्किआए भन्ने। Hello, good morning, back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हाल महाराष्ट्र मुम्बईबाट तपाईँलाई थाहा छ म चाहिँ मुम्बई छु भन्ने कुराहरू। र आज म भ्लग बनाउन गइरहेको छु। यानि कि मेरो भ्लग हेर्ने हो भने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो दसराको पनि दिपावली दसैँको पनि हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। र सँगसँगै दसैँको सँगसँगै मेरो भ्लग पनि आइरहेको छ र सबैजनाले माया गर्नुहोला, मन पराउनु होला। यदि मलाई युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर चाहिँ अगाडि बढाउनु होला भन्न चाहन्छु। जस्तै म भ्लग बनाउनुको लागि आज फेरि पनि आइसकेको छु तपाईँको मुलुन्ड वेस्ट ब्रिजमा। ब्रिजको टप 10मा त जान मिल्दैन, बट नगए पनि म भ्लगको रेडी पोजिसनमा छु र अगाडि म जाँदैछु। अब म देखाउन चाहन्छु यहाँको भिलेज कस्तो छ, त्यहाँ चाहिँ जान मिल्छ कि मिल्दैन, यहाँ के छ त त्यहाँको स्थिति। र म अब तपाईँलाई मेरो अगाडि देखाउन चाहन्छु। जस्तै यो म बिल्डिङ होइन, एकदमै ठुलो भिआइपी बिल्डिङ हो कि यहाँ होइन, तर यहाँमा चाहिँ अलि म यहाँमा देखाउन चाहन्छु, तर त्यो जान दिन्छ कि दिँदैन। म यो बाटोबाट जान्छु, मलाई यहाँबाट जानु छ आज मुम्बई। र मुम्बई भएर चाहिँ म मुम्बई भएर अब यहाँदेखि म मेन स्टेसनमा छु। मेन स्टेसनमा आएर चाहिँ म मेन रोडमा छु। मेन रोडमा चाहिँ आएर म यहाँदेखि डाइरेक्टली तपाईँको ब्रिजमा जान्छु। ब्रिजमा जाँदाखेरि चाहिँ त्यहाँको माहौल कस्तो छ भन्नु अब त्यहाँ गएपछि थाहा होला। अब नाहुर स्टेसनभन्दा नाहुर स्टेसनको भिलेज कस्तो छ त, यदि ब्रिजबाट नाहुर स्टेसन देखाउँदा भिलेज गाउँ देखाउँदा कस्तो देखिन्छ होला त भन्ने तपाईँलाई लागिरहेको होला भने अगाडि म जाँदैछु र पुलिसहरूले के गर्छ। र अब ब्रिजको हाइवेमा आइसकेँ। ब्रिजको हाइवे यो मेन रोड हो र यहाँ चाहिँ अब ब्रिजको हाइवेमा आइसक्दाखेरिको अनुभव कस्तो हो देख्न सक्नुहुन्छ। मेरो ब्याकग्राउन्ड पछाडि देखिएको जो बिल्डिङहरू छ, जो बङ्गलाहरू छ, एकदमै ठुलो हो नाहुरको यो बङ्गलाहरू, मुलुन्ड स्टेसनकै भन्दा नि हुन्छ। यहाँदेखि अगाडि बढ्दाखेरि चाहिँ मेरो ब्याकग्राउन्डमा देखेको बिल्डिङ एकदमै भिआइपी छ कि, जस्तै 50देखि लिएर 60 म भिआई। अहिले म यो हाइवेमा छु। हाइवेमा चाहिँ मेरो साउन्ड अलिक कम सुनिन सक्छ किनकि यहाँ गाडीहरू चलिरहेको छ, निरन्तर रूपमा गाडीहरू चलेको कारणले गर्दा चाहिँ मेरो भोइस चाहिँ कम आउन सक्छ। कस्तो लाग्यो यहाँ मुम्बईको बिल्डिङहरू तपाईँलाई यदि कमेन्ट गर्नुहोला। म चाहिँ यहाँ आइसकेँ। अब एकदमै ब्रिज छ मेरो साइडमा चाहिँ, यो ब्रिज हो। जस्ट म ब्रिजको साइडमा हिँडिरहेको छु। उता ब्रिजमा काम चलिरहेको छ। म चाहिँ ब्रिजभन्दा यता देख्न सक्नुहुन्छ, यताको ब्याकग्राउन्ड पनि एकदमै दामी छ। अनि त्यो ब्रिजमा चाहिँ अब हिँड्नु पर्यो। हल्का हावा मस्त मस्त आइरहेको छ, हावा यहाँको हावा पानी एकदमै राम्रो छ, हावा पनि परिवर्तन छ। र यतातिर चाहिँ बोर्ड लागिरहेको छ, यतातिर काम चलिरहेको रहेछ, उतातिर जान मिल्दैन। म यहाँदेखि बाहिर एपिसोड देख्न सक्नुहुन्छ। यो एकदमै राम्रो ठाउँ छ यहाँभन्दा। यतातिर भिलेज हो, सरी यहाँमा अब देख्यो भने पक्रिन्छ। र यतातिर चाहिँ नाहुर स्टेसन छ। अनि तपाईँको यता देख्न सकिन्छ, त्यो साइडमा चाहिँ बङ्गलाहरू देख्न सक्नुहुन्छ, यति ठुलो बिल्डिङहरू यहाँ रहेको छ। र यतातिर चाहिँ नयाँ बन्दैछ, यति ठुलो यहाँ पनि हो बन्दैछ। र म यताबाट यो भिलेजमा चाहिँ तपाईँलाई इमोसनल गर्न चाहन्छु। यहाँ चाहिँ काम चलिरहेको छ। अनि जस्तै म अहिले जाने भनेको चाहिँ यता नाहुर स्टेसन हो, पर देख्न सक्नुहुन्छ त्यो ब्याकग्राउन्डमा चाहिँ हो। र यहाँको सिटीहरू जस्ट यतादेखि हेर्ने हो भने तपाईँलाई एकदमै ठुलो बिल्डिङहरू भिलेजहरू देख्न सक्नुहुन्छ। ट्रेन पनि आइसक्यो। म यो बाटोबाट लाएर चाहिँ हल्का यताबाट लाएर चाहिँ म जान्छु, बट यहाँ माटो काम चलिरहेको छ। अनि भर्खरै भर्खरै मर्निङको टाइम छ। मर्निङको टाइममा चाहिँ अब एक्सर्साइज बिहान चाहिँ एक्सर्साइज गरेर आइयो। अहिले एक्सर्साइज गरेको बापत चाहिँ म अब बाहिर निक्लेँ यो साइडबाट जाँदाखेरि चाहिँ। र म तल आइसकेँ, माथिबाट अघि तपाईँलाई देखाइरहेको थियो भिलेज, त्यहाँदेखि म तल मेन रोडमा आइसकेँ। यतातिर भान्डुप गाउँ प्रवेशद्वार, यानि कि भान्डुप यो गेटमा चाहिँ प्रवेश गर्नु भनेको छ। यो भान्डुप हो। जस्तै अब म यहाँ नाहुर स्टेसन जान्छु। यहाँ चाहिँ मतलब ब्याक भान्डुप भनिरहेको छ। अनि त्यसैले ओ भेरी नाइस हो, के भन्छ यसलाई, बाघ सिंह वनको राजा हो नि त यो होइन, वनको राजा।
बाँकी छ। एक मन्थ पछि फेरि म, सरी, 1 मन्थ पछि म नेपाल आउँछु। आफ्नै गाउँ फर्किआए भन्ने दिन होइन। सो अब नेपाल आइन्छ। नेपालमा चाहिँ अब आएको पनि 3-4 महिना भइसक्यो। अब 1 महिना चाहिँ अरू अब यहाँ इन्डियातिर बिताउनु पर्यो। त्यसैले पनि इन्भाइट गरिहाल्यो भनेको भ्लग सँगसँगै। सरी, म यो नाहोर स्टेसनमा चाहिँ आइसकेको छु। हाल नजिक नजिक छ अब नाहोर स्टेसनमा। ब्रिजमा चाहिँ म चढिसकेँ। ब्रिजमा चढेर यहाँदेखि उकालो भने एकदम अब बिहान त रनिङ हान्नुपर्छ। रनिङ भन्दाखेरि यो उकालो छ नि त। त्यसरी चाहिँ यहाँ प्लेटफार्ममा गएर अब म टिकट काट्छु। टिकट काटेर चाहिँ मेरो यस्तो भरोसा चाहिँ हुँदैन म कहाँ जाने हो, कता जाने भन्ने, किनकि म एउटा भ्लगर हो। त्यसले चाहिँ कन्फर्म चाहिँ हुन्न, म जता पनि जान सक्छु होइन। अघि मैले देखाएको चाहिँ भ्लग कि यतातिरको गाउँ अनि यस्तै यो नाहोर स्टेसन हो। यतातिर पनि एकदमै सुन्दर छ होइन। गर्मी लास्टै छ कि यता, गर्मी लास्टै भएको छ। खानाको गाडी आएको रहेछ। अब ठिकै छ। अघि मैले देखाएको छ यो साइड, यो ब्याकग्राउन्डमा चाहिँ मैले देखाइरहेको थिएँ, किनकि हुन त नजिक छ तर बाटो भने एकदमै टाढा हो नि त। अघि मैले देखाएको यो साइड हो। म अब टिकट काट्छु। टिकट काटेर चाहिँ गाडी लागिसकेको छ। यहाँबाट मैले टिकट काटेर कति चाहिँ गइसक्यो। मेरो हातमा चाहिँ टिकट छ। टिकट काटेर ब्याक म तल यो स्टेसनमा छु, तर स्टेसन फास्टमा रहेको रहेछ। हतार हतारमा चाहिँ यताबाट लागौँ भनेको होइन, ट्रेन गइहाल्यो, रोक्यो ल ठिक छ। Thank you very so much, all the best my watching this my vlog. Last टाइमसम्म हेरिदिनु भयो। आजको मेरो भ्लग यहीँसम्मको थियो। म चाहिँ यहाँ मूल नाहोर स्टेसनमा चाहिँ भ्लग सकाउन चाहन्छु। Okay, bye bye, all the best, take care भन्न चाहन्छु।